मुनवा वा छङ्गो भनेको छ। मुनवा भनेको संस्कार अथवा संस्कृति, संस्कार र छङ्गो भनेको के भयो त? जानकारी। जानकारी, संस्कृति र जानकारी अथवा संस्कार र जानकारी अन्तर्गत यो च्याप्टरमा के के पढ्नुपर्छ भन्दा सुरेगी भनेको फोहोर, सुरेगीको अर्थ के अरे? फोहोर। र दुईवटा कुराकानी सम्झिनु होला, हतार गरेर अगाडि गइहाल्नु पर्ने छैन, विषयवस्तुलाई एकदम क्ल्यारिटीका साथमा अगाडिदेखिबाट लिएर जान्छु, चिन्ता मानिरहनु पर्दैन। फुल्ली हेर्नुहोस् है, फुल्ली हामीसँग छुट्याउनका लागि धेरै कुराकानी हुन्छन्, तर फुल्ली भनेको छुट्याउनु केवल फोहोरमा मात्र लाग्छ। छुट्याउनु हामीलाई सामान्य कुराकानी हेर्दाखेरि फोहोरलाई नाकले सुँघ्छ हो, फोहोरलाई केले सुँघ्छ? नाकले सुँघ्छ, र नाकमा के लगाइन्छ? फुली लगाइन्छ। त्यही भएर सुरेगीको सिधा सम्बन्ध केसँग हुन्छ भने फुल्लीसँग हुन्छ। फुल्ली भनेको छुट्याउनु। हुन त हामीलाई फुल्ल्यौ भनेको पनि छुट्याउनु नै हुन्छ, तर यो फुल्ल्यौ छुट्याउनु भनेको चाहिँ हामीलाई बक्स छुट्याउनु हो। उयो फुल्ल्युको मुनितिर यसरी बक्स बनाइदिनुहोस्, छुट्याउनु है। तर फुल्ली भनेको चाहिँ फोहोर छुट्याउने कुराकानीसँग रिलेटेबल रहेछ। सुरेकी फोहोरलाई चाहिँ फुल्ली भनेको छुट्याउने र फेछुल भनेको व्यवस्थापन गर्ने भनेको व्यवस्थापन। फोहोरलाई चाहिँ अलग गर्ने, सेपरेट गर्ने, विभाजन गर्ने र फेछुल भनेको के गर्ने रे, यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराकानीसँग यो च्याप्टरलाई हामीले क्लियरका साथ पढ्छौँ। अब ढिला नगरिकन पहिलो विषयवस्तु अन्तर्गत लागौँ है त। सुरुमा दिएको विषयवस्तु छ, मैले ठुलै बनाएर देखाइरहेको छु, हेरौँ क्लियरली रूपमा, कुनै पनि केही पनि नछुटोस्। र यसमा हामी जाँदै गर्दाखेरि हाङ्गुकेसनन कोरियामा चाहिँ सुरेगिरुल फोहोरलाई फरिल्ते फाल्ने बेलामा भिएसटी को पछाडि लते स्ल्यास उल्ते, लते अथवा उल्तेले हामीलाई दुईवटा विषयवस्तुको जानकारी दिन्थ्यो, ने बेलामा अथवा को बेलामा, ने बेलामा अथवा के अरे को बेलामा, को बेलामा। लते अथवा उल्तेले दुईवटा विषयवस्तु जानकारी दियो। हाङ्गुकेस कोरियामा सुरेगिरुल फोहोरलाई चाहिँ फरिल्ते फाल्ने बेलामा सुरेगी एले के जनाउँछ? को भन्ने अर्थ दियो। सुरेगीले के व्यक्त गर्छ? फोहोर भन्ने व्यक्त गर्छ। कोरियामा फोहोर फाल्ने बेलामा फोहोरको छोङ्न्यु तारा, छोङ्न्यु भनेको प्रकार भनेको है, प्रकार र तारा भनेको अनुसार, फोहोरको प्रकार अनुसार चाहिँ फुल्ली हेस छुट्याएर, फुल्ली आधा छुट्याउनु, फुल्ली हेस के गरेर छुट्याएर। म बारम्बार भनिरहेको छु, ख्याल गर्नुपर्ने कुरा गर्ने, फुल्ली आधा भनेको केवल फोहोर छुट्याउनुसँग मात्र रिलेटेबल हुन्छ, अरू कुनै पनि कुरासँग यसले आबद्धता राख्दैन, सम्बन्ध राख्दैन। र फोहोरको चाहिँ प्रकार अनुसार चाहिँ छुट्याएर फरिदा फाल्नुबाट फरिया हामीले के गर्नुपर्छ? फाल्नु पर्छ। के पर्छ अरे? फाल्नुपर्छ। सुरेगिए फोहोरको के को? फोहोरको छोङन्यु ए प्रकार भनेको, छोङन्यु भनेको के भयो? प्रकार भयो। त्यही छोङन्युलाई हामीले अर्को अर्थमा के पनि भन्न सक्छौँ भने खाजी भनेको पनि प्रकार, खाजीले पनि के व्यक्त गर्छ? प्रकार। र फोहोरको प्रकारमा चाहिँ इल्बान सुरेगी, फोहोरको प्रकारमा के के पर्छन् त, कस्ता कस्ता फोहोरको विभाजन गर्ने तरिकामा कुन कुन फोहोरलाई सेपरेट गर्नुपर्छ, अलग गर्नुपर्छ भन्नका लागि इल्बान सुरेगी भनेको साधारण फोहोर, कस्तो रे? साधारण फोहोर, साधारण फोहोर। उमसिङमुल सुरेगी, उमसिङमुल भनेको खानेकुराको फोहोर, खानेकुराको फोहोर, खानेकुराबाट निस्किएको फोहोरलाई हामीले उमसिङमुल सुरेगी भन्नु पर्यो। र छेवार्योङफुङ, उच्चारण पनि क्लियर, छेवार्योङफुङ भनेको पुनः प्रयोग गर्न सक्ने, पुनः प्रयोग गर्न सकिने र पुनः प्रयोग गर्न सकिने। र अर्को छ हनोत भनेको पुरानो कपडा भनेको, हन भनेको पुरानो, पुरानो है। हनोतले के जनाउँथ्यो अरे? पुरानो, ओत भनेको के भयो त? कपडा। र फोहोरको प्रकृति अनुसार एउटा इल्बान सुरेगी साधारण फोहोर पर्दो रहेछ, उमसिङमुल सुरेगी खाद्यान्न अथवा खानेकुराको फोहोर पर्दो रहेछ, छेवार्योङफुङ भनेको पुनः प्रयोग गर्न सक्ने भनेको बोतल, सिसी, कागज, क्यान अथवा डिब्बा आदि कुराकानी पुनः प्रयोग गर्न सकिने फोहोर मैला। र हनोत भनेको पुरानो कपडा, यो हनलाई हामीले अर्को के पनि भन्छौँ भने छुङ्गो। छुङ्गो भनेको पनि के नै हुन्छ? पुरानो नै हुन्छ, पुरानो कपडा। खुरिगो, अनि खुरिगोले के व्यक्त गर्छ? अनि थेयङ सुरेगीगा इसुङ्गिदा। थेयङले हामीलाई के जनाउँछ भने खुनसुरेगी। खुनसुरेगी भनेको ठुलो किसिमको फोहोर। कस्तो रे? ठुलो किसिम, ठुलो किसिमको फोहोर है, ख्याल गर्नु होला। ठुलो किसिमको फोहोर चाहिँ इसुङ्गिदा हुन्छ रे। के अन्तर्गत? सुरेगी फोहोरको छोङ्नी प्रकारमा चाहिँ इलबान सुरेगी साधारण किसिमको फोहोर, उमसिङमल सुरेगी खानेकुरा अथवा खाद्यान्नको फोहोर, अर्को छ छेवार्युङफुङ पुनः प्रयोग गर्न सकिने फोहोर, हनोत भनेको पुरानो कपडा, खुरीको अनि थेयङ सुरेगीका इसुङ्गिदा ठुलो किसिमको फोहोर हुन्छ अरे। थेयङ सुरेगीलाई हामीले अर्को भाषामा खुन सुरेगी भनेको ठुलो फोहोर भनेर पनि व्यक्त गर्न पाउने भयौँ, भन्न पाउने भयौँ। यहाँसम्म डाउट छ? छैन। अब तल्लो कुराकानीमा प्रवेश गरौँ र यस अन्तर्गत पहिलो पटक हामीलाई व्यक्त गर्ने विषयवस्तुमा एकदम क्लियरली रूपमा जान्नुहोला सबै विषयलाई। यस अन्तर्गत के व्यक्त गरियो भने दिएको विषयवस्तुमा सुरुमा हेरौँ, हामीले होइन सामान्य किसिमको फोहोरबाट पढेको थियौँ, यसलाई एक नम्बर मानेर चल्नु होला। इलबान सुरेगी भनेको कस्तो फोहोर रे? साधारण फोहोर। साधारण फोहोर चाहिँ छोङन्याङजे, बुझ्नुहोस् है, छोङन्याङजे भनेको प्रकार अनुसार भनेको के अनुसार रे? प्रकार अनुसार। अब हेरौँ यसलाई चाहिँ व्यवस्थापन गर्दा व्यवस्थापनको फुङथु भनेको झोलामा, झोलामा अर्थात् यसलाई अर्को भाषामा के पनि भन्न पाइन्छ भने प्रकार अन्तर्गत पनि भन्न पाइयो। साधारण किसिमको फोहोर चाहिँ त्यो प्रकार अन्तर्गतको कुन खालको, सानो खालको प्रकार हो कि ठुलो खालको प्रकार हो त त्यो सामान्य अथवा साधारण फोहोरमा पनि त्यसको व्यवस्थापकीय झोला फोङथुए नहस, ख्याल गर्नुपर्ने कुराकानी नत्थाबाट नहस राखेर इलबानलाई साधारण किसिमको इलबान साधारण किसिमको फोहोरलाई फोङथु भनेको केमा हाल्नु पर्यो? झोलामा हालेर, बुझ्नुहोस् है, फोङथुए चाहिँ के गर्नु पर्यो भने नत्था गर्नु पर्यो के। साधारण किसिमको फोहोरलाई फोङथु भनेको झोलामा, नत्था भनेको हाल्नुबाट नहस, नत्था भनेको कता हाल्नु हो त? भित्र हाल्नु हो के, भित्र राख्नु अथवा भित्र हाल्नु भनेको भित्र राखेर चाहिँ फरिम्निदा के गरिन्छ अरे? फालिन्छ भन्यो है। आफ्नो आफ्नो प्रकार अन्तर्गत चाहिँ झोलामा हालेर फालिन्छ। र फरिनु भनेको फाल्ने, के गर्ने रे? फाल्ने। बिएसटी को पछाडि सामान्य अर्थमा बुझ्दा नुनले के जनाउँछ? ने। फरिदा फाल्नुबाट फरिनुन भनेको फाल्ने। नाल्चा वा नाल्चा भनेको के हो? मिति। यही नाल्चालाई हामीले अर्को अर्थमा के पनि भन्छौँ भने इल्चा भनेको पनि मिति। र त्यो फोहोरलाई फाल्ने मिति र छाङ्सो ठाउँ, फोहोर फाल्ने मिति र ठाउँ चाहिँ छङ्गेच इनुन्दे तोकिएको हुन्छ अरे। मैले थोरै यतापट्टि आएँ, ओके, तोकिएको हुन्छ अरे। अब हेरौँ कहाँबाट बनेको भने छङ हेजिदा भनेको तोक्नु, छङ हादा, अर्को छङ हेजिदा, अर्को भनेको यसलाई हामीले अर्को के पनि भन्छौँ भने ख्युजङहादा भनेको निर्धारण गर्नु, निर्धारण गर्नु अथवा तोक्नु भनेको निर्धारण गर्नु अथवा के भन्नु रे? तोक्नु। र त्यो फोहोर फाल्ने नाल्चा मिति, ख्याल गर्नु होला है, फोहोर फाल्ने नाल्चा भनेको के अरे? मिति। र छाङसोनुन ठाउँ चाहिँ छङ हेज इनुन्दे तोकिएको हुन्छ अरे, कुन ठाउँमा फाल्ने, कुन मितिमा फाल्ने। मानौ कि न्युरोडमा फोहोर फाल्ने मिति र चाबेलमा फोहोर फाल्ने मिति के हुन्छ? फरक पर्छ। र न्युरोडमा फोहोर फाल्ने ठाउँ कहाँ फाल्ने हो त र चाबेलमा फोहोर फाल्ने ठाउँमा पनि के हुन्छ? अन्तरात्मक कुराकानी हुन्छ, फरक पर्छ अरे दुई नै एउटा विषयवस्तु। हुन त काठमाडौँमा जे गरे पनि हुने भएको छ, जताततै फोहोर फाल्दै हुने भएको छ। बालेन आएपछि मात्रै हो कामको कदर गर्न मन लागेको र कामको सम्मान गर्न मन लागेको, इज्जत गर्न मन लागेको। न त त्यहाँभन्दा अगाडि विद्या सुन्दर शाक्य होइन नहेर, मान्छे मात्र सुन्दर, काम चाहिँ उस्तै हो। र यसले के भन्छ भने फोहोर फाल्ने नाल्चा मिति र ठाउँ चाहिँ छङ्गेज्या इनुन्दे तोकिएको हुन्छ। र छियक मादा, छियक भनेको क्षेत्र भनेको, मादा भनेको प्रत्येक हो, बुझ्नुहोस् है, प्रत्येक क्षेत्र अनुसार भनेको। र फोहोर फाल्ने ठाउँ चाहिँ प्रत्येक क्षेत्र अनुसार नै थारुम्निदा के पर्छ? फरक हुन्छ अथवा फरक पर्छ अरे।
कुन ठाउँमा फाल्ने हो भनेर त्यो प्रत्येक क्षेत्र अनुसार फालिने मिति र छाङ्सो कुन ठाउँमा फाल्ने हो भन्ने कुराकानी पनि त्यो क्षेत्र अनुसार निर्धारण हुन्छ। क्षेत्र अन्तर्गत के पर्छ, फरक पर्छ रे। र छोङन्याङजे बुझ्नुहोस् है, छोङन्याङजे भनेको डिस्पोजल भनेको यसलाई व्यवस्थापन गर्ने भनेको। छोङन्याङजेको अर्थ व्यवस्थापन, के अरे व्यवस्थापन, व्यवस्थापन गर्ने फुङथु झोला चाहिँ ख्याल गर्नु होला, हामी कुनको पढ्दैछौँ भने यतिखेर इल्बान सुरेगी साधारण किसिमको फोहोरलाई व्यवस्थापन गर्ने झोला चाहिँ माथुना, माथुले के जनायो? माट जनायो नि त। माथुले के जनाउँछ? माट। माट अथवा फ्यनुइजम भनेको 24 घन्टे पसल, 24 घन्टे पसल, माट अथवा 24 घन्टे पसल। र सुपर मार्केट भनेको सुपर मार्केट भनेको SUPERMARKET super मार्केटबाट साल्सु इन्नुन्दे किन्न सकिन्छ, किन्न सकिन्छ अरे। साधारण किसिमको फोहोर फाल्ने र व्यवस्थापन गर्ने छोङन्याङजे भनेको व्यवस्थापन गर्ने फोङथु झोला चाहिँ माथुना माट अथवा फ्यनुइजम भनेको 24 घन्टे पसल र सुपर मार्केट सुपर मार्केटबाट साल्सु इन्नुन्दे के गर्न सकिन्छ, किन्न सकिन्छ। र यसमा 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर र 75 लिटर चारीको अर्थ दर हो के, चारी इसुनिदा हुन्छ भन्यो। र फोहोर फाल्ने झोला पनि गुरु कोरियन भाषा केन्द्रबाट निस्कने फोहोर यति मात्रै निस्केला, थोरै मात्र। तर चाबलमा रहेको केयर टावरबाट निस्कने फोहोर अर्थात् कुनै एउटा कमर्सियल बिल्डिङबाट निस्कने साधारण फोहोरै भए पनि फोहोर त थोरै र धेरै हुन सक्ने भयो नि त। गुरु कोरियन भाषाबाट यति निस्केला हो, सम्झिनका लागि केयर टावरबाट यति धेरै निस्केला। अब गुरु कोरियन भाषाबाट निस्केको यति फोहोर हाल्नका लागि कसैले 75 लिटरको किन्छ त? किन्दैन। भनेपछि सानो लिटरको चाहियो। अब केयर टावरको लागि ठुलोवाला झोला चाहियो। भनेपछि यो चाहिँ के हुन्छ अरे भने प्रत्येक क्षेत्र अन्तर्गत किनिने झोलाहरू पनि किन्न त सुपर मार्केटबाट पनि किन्न सकियो, 24 घन्टे पसलबाट पनि किन्न सकियो, मार्टबाट पनि किन्न सकियो, तर आफूलाई कति आवश्यक छ सोही अनुसार मात्र सालसुई सुविधा किन्न सकिन्छ। र त्यो 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर र 75 लिटर दरको चाहिँ फोङथुगा सुविधा झोला हुन्छ भनेको है। ओके, अर्कोमा जाउँ। र यति गरिसकेपछि तल्लोवाला केसमा हेर्नुहोस्, हामीले भर्खर सकेको इल्बान सुरेगी साधारण किसिमको झोलाको सक्यो हो, साधारण किसिमको फोहोरको बारेमा सकेको। अब तल्लोमा प्रवेश गर्ने हो भने अब हाम्रो पालो आयो 2 नम्बरमा के को बारेमा भने व्याख्या गरिएको विषयवस्तुमा 2 नम्बर अन्तर्गत अब उमसिङमुल सुरेगी। उमसिङमुल भनेको खानेकुराको फोहोर, खानेकुराको फोहोर भनेको के को रे? खानेकुराको फोहोर। र खानेकुराको फोहोरमा चाहिँ छोइदेहान भनेको सकेसम्म भनेको सकेसम्म है, छोइदे हादा भनेको सकेसम्म अथवा अत्याधिक हुनु भनेको सकेसम्म मुल्गी भनेको तरल पदार्थ, तरल पदार्थ। खानेकुराको फोहोरबाट चाहिँ सकेसम्म तरल पदार्थलाई छेगा हादा भनेको हटाउनु, बुझ्नुहोस् है, छेगहादा। यसलाई हामीले के पनि भन्न पाइयो भने पेदा, पेदा भनेको निकाल्नु अथवा यसलाई अर्को के पनि भन्न पाइयो भने चादा भनेको निचोर्नु पनि भन्न पाइयो कि निचोर्नु। चादा भनेको नुनचर्को हुनु त हुँदै हो, र चादा भनेको गाईबस्तुको दुध दुहुने कुराकानीमा चादा भनेको निचोर्नु, थिच्नु, किच्नु भनेको है। चादाको अर्थ एउटा मात्र नभएर हाम्रो प्रकृति अनुसार र कन्डिसन र परिस्थिति अनुसार अलग अलग लाग्न आउँछ। र यसले के भन्छ भने उमसिङ्गल सुरेगिनु खाद्य पदार्थको फोहोरबाट छोइदेहान भनेको सकेसम्म, ख्याल गर्नु होला सबै विषयवस्तु, सकेसम्म मुल्गिरुल तरल पदार्थलाई छेगहान हो हटाएपछि भनेको हटाएपछि तरल पदार्थ चाहिँ निचोरिसकेपछि हटाएपछि मात्र फरिया हाम्निदा के गर्नुपर्छ? फाल्नुपर्छ। कहिलेकाहीँ गाउँतिरबाट दाईहरू आउँछन्, लके दाई म आइपुग्दैछु, खाना चाहिँ मेरो लागि पनि बनाए भन्छन्। एकछिन पल्ला गऱ्यो अर्को साइलो पनि भेटिन्छ दाजुसँग, अनि दाजुले कल गरेर के भन्छन्, होइन भाइ आज त म आउन सकिनँ, यतापट्टि साइलो भेट्यो, म साइलोकोमा जान्छु भन्छन्। मैले यतापट्टि खाना बनाएँ, मेरो यतापट्टि खाना बढी भयो हो, हुन त म त्यति खाना बनाउने मान्छे त होइन, मलाई त्यति मन लाग्दैन। मैले यता खाना बनाएँ तर खाना बढी भयो, अब फाल्नुपर्ने स्थिति आयो भने अब त्यसबाट त हाम्रो के हुने भयो भने खाद्यान्नबाट अघि तरकारी के लागेको पनि होला, त्यसबाट पानी थोरै बग्न सक्ने सम्भावना हो, खाद्यान्नबाट पनि पानी बग्न सक्ने हो। यस्ता चाहिँ हामीले उमसिङमुल सुरेगी खाद्य पदार्थका फोहोरहरूलाई फाल्ने बेलामा चाहिँ त्यसमा भएको मुल्गी भनेको तरल पदार्थलाई चाहिँ चादा भनेको पनि निचोर्नु, पेदा भनेको निकाल्नु अथवा निचोर्नु र छेगा हादा भनेको हटाउनु अथवा निकाल्नुबाट निकालिसकेपछि मात्रै फरिया हामीले के गर्नुपर्छ, फाल्नुपर्छ। सबै विषयवस्तु एकदम क्ल्यारिटीका साथमा जाने कुराकानी हो, एकदम मजाले पढ्नु होला, मजा छ विषयमा। प्रेम गर्नुभन्दा पढ्न कति सजिलो छ। कसैको टचर छ? कसैको टचर छैन। उतापट्टिबाट बेबी भन्ला पनि छैन, यतापट्टिबाट डार्लिङ भन्ला पनि छैन, केही त छैन। र थाक प्य, थाक भनेको कुखुरा, प्य भनेको हड्डी भनेको कुखुराको हड्डी, र थालग्याल भनेको अन्डा, के अरे अन्डा। यही थालग्याललाई एकैछिन है, थालग्याल भनेको पनि अन्डा, खेरान भनेको पनि अन्डा, यिनीहरूलाई हामीले आलमा गणना गर्ने भएको कारणले आल भनेको पनि के नै हुन आउँछ, अन्डा हुन आउँछ है, ख्याल गर्नु पर्यो। र हामीलाई थाक भनेको कुखुराको, प्य भनेको हड्डी, कुखुराको हड्डी, र थालग्याल कप्तेगी भनेको अन्डाको खोल भनेको के को खोल रे, अन्डाको खोललाई चाहिँ कप्तेगी भनेको बोक्रा भनेर भन्नु पर्यो कि बाहिरको बोक्रालाई, बाहिरको त्यो लेयरलाई चाहिँ अथवा बाहिरको हाम्रो कभरलाई चाहिँ हामीले कप्तेगी भन्नु पर्यो। र अन्डाको खोल वागाछी आदि जस्तै भनेको अन्डाको खोल आदि जस्तै थुङमुरी, थुङमुल भनेको जनावरले भनेको, जनावरले, थुङमुल भनेको जनावर है, थुङमुल, थुङमुलले के व्यक्त गर्छ अरे, जनावर। र जनावरले चाहिँ मगुल्सो अम्नुन खान नसक्ने, जुन जनावरले खान सक्दैन, हेर्नुहोस् त यो कुखुराको हड्डी र अन्डाको खोल कुखुरा यतिखेर चाहिँ जनावरले खान सक्छ त? सक्दैन। यो खान नसक्ने खसुन कुरा चाहिँ इलबान सुरेगी, यहाँनिर ख्याल गर्नुपर्ने हो। इलबान सुरेगी भनेको साधारण फोहोर भनेको, साधारण फोहोर को रूपमा इलबान सुरेगी रोले अर्को के पनि जनाउँछ रूपमा, साधारण फोहोरको रूपमा चाहिँ फुल्ली फोहोर छुट्याउने कुरा छ नि त, फुल्ली यसमा के गरेर छुट्याएर फरिया हामीले के गर्नुपर्छ, फाल्नुपर्छ। हामी पढ्न त उम्सिङमुल सुरेगी नै पढ्दैछौँ, तर यो उम्सिङमुल सुरेगीबाटै निस्किने हो नि त। थाक भनेको कुखुराको, प्य भनेको हड्डी त होइन, खाँदाखेरि निकाल्ने त होला, म त खान्न, खाँदाखेरि निकालेपछि त यतिखेर यो पहिलोचोटि त खाद्यान्न हो, तर त्योबाट निस्किसकेपछि फोहोर भयो। र थालग्याल कप्तेगी भनेको अन्डाको खोल, भित्रको खाइयो बाहिरको फाल्यो, खानेकुरा अन्तर्गतकै कुराकानी हो, तर फोहोरको रूपमा समावेश भयो। तर यो निस्किसकेपछि यो दुईटै जनावरले खान नसक्ने कुरा चाहिँ इलबान सुरेगी साधारण फोहोरको रूपमा चाहिँ फुल्ली यसमा छुट्याएर फरिया हामीले फाल्नुपर्छ। सो कारणले हामीले कुखुराको हड्डी र अन्डाको खोललाई सधैँ इलबान सुरेगी साधारण किसिमको फोहोरको रूपमा समावेश गर्छौँ। ओके, र अर्को हेरौँ, र उम्सिङमुल सुरेगिनुन खानेकुराको फोहोर भनेको के को, खानेकुराको फोहोर। उम्सिङमुल सुरेगिनुन खानेकुराको फोहोरमा चाहिँ उम्सिङमुल सुरेगी बुझ्नुहोस् है, खानेकुराको फोहोरलाई चाहिँ खानेकुराको फोहोरकै सुगथोङ, ख्याल गर्नु पर्यो, थोङ भनेको डस्टबिन है, डस्टबिन, डस्टबिनमा चाहिँ फरिकन फाल्ने, बुझ्नुहोस् है, डस्टबिनमा फाल्नु पर्यो खाद्य पदार्थको लागि, पहिला झोलामा हाल्न पाइएन किनभने तरल पदार्थ चुहिन्छ, पहिलोचोटि त थोङमा हाल्नु पर्यो। माथिको इलबान सुरेगीलाई चाहिँ हामीले फोङथु झोलामा हाल्थ्यौँ होइन, तर यसलाई चाहिँ खाद्यान्नको फोहोरलाई चाहिँ हामीले पहिलोचोटि झोलामा नहालेर चाहिँ यसलाई थोङ भनेको सुगथोङ फोहोर फाल्ने डस्टबिनमा फाल्ने, अथवा सुगथोङी भनेको डस्टबिन, डस्टबिन चाहिँ अप्सुल भनेको नभएको भनेको डस्टबिन नभएको ख्यङ्गु अवस्थामा यदि डस्टबिन छैन भने त्यस्तो अवस्थामा चाहिँ उम्सिङमुल सुरेगी भनेको फोहोरको झोलामा, खानेकुराको फोहोरकै फोङथुए भनेको झोलामा, के माने झोलामा थाम्दा राख्नुबाट थामास, थामास भनेको हालेर, यो कहाँबाट बन्छ, थाम्दा भनेको हाल्नु, थाम्दा भनेको के गर्नु रे, हाल्नु। तर के गर्नु पर्यो भने उम्सिकको केसमा थाम्दा, बुझ्नु है, उम्सिकको केसमा थाम्दा, तर इलबानको केसमा त के हुनु पर्यो, नथा हुनु पर्यो नि त, दुईटा पनि छुट्याउनु पर्यो। खानेकुराको फोहोरबाट निस्किएको फोहोरलाई चाहिँ हामीले पहिलो पटक चाहिँ उम्सिङमल सुरेगी खानेकुराको फोहोरकै सुगथोङ ए डस्टबिनमा फरिकन फाल्ने, र सुगथुङ्गी डस्टबिन चाहिँ अप्सुल ख्यङ्गु नभएको अवस्थामा उमसिङमुल सुरेगी फोङथुए खानेकुराको फोहोरकै झोलामा थाम्दा हाल्नुबाट थामास हालेर चाहिँ फरिमेन थुम्निदा फाल्यो भने हुन्छ अरे। के गर्यो भने हुन्छ? फाल्यो भने हुन्छ, फाल्यो भने हुन्छ। सबै विषयवस्तु क्लियर गर्दै जानु पर्यो। आवाज आइरहेको छ सबैजनालाई? फाल्यो भने हुन्छ भने। ओके, अर्को हेरौँ। हामीले दुईवटा केस मात्र सक्यौँ अहिलेसम्म। र तल्लोमा हेरौँ एकछिन यता हो। र हामीलाई दिएको विषयवस्तुमा अब पालो आयो छेवार्यङफुङ। अब तेस्रो नम्बरमा छ छेवार्यङफुङ भनेको पुनः प्रयोग गर्न सकिने भनेको पुनः प्रयोग गर्न सकिने रे, पुनः प्रयोग गर्न सकिने है, पुनः प्रयोग गर्न सकिने छोङन्यु प्रकार अन्तर्गत भनेको के अन्तर्गत? छोङन्यु भनेको प्रकार, रो अथवा उरोले लेबाट द्वारा तिरमा रूपमा अथवा अन्तर्गत भन्ने कुराकानी जनाउँछ, प्रकार अनुसार बनाउँदा पनि भयो। र पुनः प्रयोग गर्न सकिने फोहोरको प्रकार अन्तर्गत चाहिँ फुल्लासुथिक भनेको एउटा प्लास्टिक पर्छ रे। के पर्छ रे? प्लास्टिक। के पर्छ? प्लास्टिक। ख्याल गर्ने, अब बोतल कागज भन्दै आउँछन् नि मान्छेहरू होइन, भनेपछि त्यो त रिसाइकल हुन सक्ने हो नि त, पुनः रूपमा के हुन सक्ने हो? प्रयोग हुन सक्ने हो। खाली सिसी होइन, यस्ता कुराकानी पुनः के गर्न सकियो? प्रयोग गर्न सकियो। र पुनः प्रयोग गर्न सकिने फोहोरको प्रकार अन्तर्गत एउटा फुल्लास्टिक प्लास्टिक पर्दो रहेछ। अर्को फिनिलले पनि जनाउन चाहिँ हामीलाई के नै जनाउँछ? प्लास्टिक नै जनाउँछ। अर्को छोङ्गी, छोङ्गी भनेको कागज भनेको, छोङ्गीले के जनाउँछ अरे? कागज। अर्को छ खेन, खेन भन्न खोजेको क्यान अथवा डिब्बा हो, क्यान अथवा के अरे? डिब्बा। यसले चाहिँ के व्यक्त गर्छ भने हामी एक्सट्रिम खान्छौँ होइन, अथवा हामी रेडबुल खान्छौँ, त्यसको त्यो डिब्बालाई चाहिँ हामीले के भन्नु पर्यो? खेन भन्नु पर्यो। खेन भनेको डिब्बा। र फिनब्याङ खाली सिसी भनेको, फिनब्याङले के जनाउँछ? खाली सिसी अथवा खाली बोतल चाहिँ इसुम्निदा हुन्छ अरे। के अन्तर्गत? पुनः प्रयोग गर्न सकिने फोहोर अन्तर्गत। यसको प्रकारमा चाहिँ प्लास्टिक पर्छ अरे, फिनिल अर्को प्लास्टिक पर्छ अरे, छोनी कागज पर्छ अरे, खेन भनेको क्यान अथवा डिब्बा र फिनब्याङ भनेको खाली बोतल अथवा खाली सिसी चाहिँ पुनः प्रयोग गर्न सकिने फोहोर अन्तर्गत पर्छ, समावेश हुन्छ अरे। र छेवार्यङफुङ पुनः प्रयोग गर्न सकिने, पुनः प्रयोग गर्न सकिने फुम भनेको सामान अथवा फोहोर भन्न खोजेको, पुनः प्रयोग गर्न सकिने सामानलाई चाहिँ छुङन्यु बेल्लो, छुङन्यु भनेको प्रकार है, ख्याल गर्नु होला। छोङन्यु, छोङन्यु गर्दाखेरि उच्चारण के आउँछ? न्यु। न्यु हुँदा NEW new, NEW new, new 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 हुँदै जाँदाखेरि यसले चाहिँ हामीलाई प्रकार जनाउँछ। तर छोङ न्यु, न्यु हुँदै जाँदा नो उच्चारण आउँछ नि त, नो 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 भनेपछि यतिखेर नो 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 अह मरिगयो हुँदैन हजुर भनेको त यतिखेर कुनै पनि कुरा के भइसकेको छ? अन्त्य भइसकेको छ। अब ख्याल गर्नु पर्यो छोङन्यु प्रकार, छोङन्यु समाप्त अथवा अन्त्य भन्ने भयो। र पुनः प्रयोग गर्न सकिने फोहोर अन्तर्गतको छोङन्यु भनेको प्रकारमा चाहिँ बेल्लो भनेको अनुसार, प्रकार अनुसार चाहिँ फुल्लिएछ छुट्याएर फरिमेन दोइम्निदा फाल्यो भने हुन्छ अरे, फाल्यो भने हुन्छ। फेरि पुनः प्रयोग गर्न सकिनेलाई चाहिँ अलग राख्ने हो र काम नलाग्नेलाई चाहिँ फाल्ने हो भने फेरि बुझ्नु होला है। फेरि पुनः प्रयोग गर्न सकिनेलाई नै फाल्न चाहिँ पाइएन, पुनः प्रयोग गर्न सकिनेलाई राख्ने र नमिल्नेलाई चाहिँ बल्ल फरिमेन थुम्निदा फाल्यो भने हुन्छ। यसरी चाहिँ हामीले के पनि गर्यौँ भने छेवार्यङफुङ पुनः प्रयोग गर्न सकिने फोहोर मैला अन्तर्गतको विभाजन गर्ने प्रक्रियालाई पनि हेरौँ। आवाज आइरहेछ मेरो? आवाज आएको छ भने छ भनिदिनु होला, छैन भने छैन नै भनिदिनु होला है त। ओके, क्लियर होला जस्तो लाग्छ मलाई, खासै त्यस्तो धेरै समस्या पनि छैन होला। आवाज कतिको क्लियर छ? ल हेरौँ, छ होला सायद, अर्को हेरौँ है त। र यसको पालो सकिएपछि अब यही छेवार्यङफुङकै कुराकानीमा आउँ, थोरै अलिकति मात्र समावेश गर्छु म, अनि अर्कोमा जान्छु है त। अहिले भर्खर पढेको हामीले छेवार्यङफुङ पुनः प्रयोग गर्न सकिने यो पिक्चरलाई पहिलोचोटि ख्याल गर्नु पर्यो। मानौ कि यो रिसाइकल गर्न मिल्छ भनेको हो के, यसको अर्थ नै के गर्न मिल्छ अरे? रिसाइकल। जतिचोटि पनि यसलाई के गर्न मिल्छ? चेन्ज गरिरहन मिल्छ, एउटाबाट नयाँ बनाउन मिल्छ भनेको रिसाइकल गर्ने प्रवृत्ति हो। यसलाई हामीले सधैँ यस्तो पिक्चर आयो भने के छान्नु पर्यो? छेवार्यङफुङ भनेको पुनः प्रयोग गर्न सक्ने भनेको। छेवार्यङफुङको अर्थ के अरे? पुनः प्रयोग गर्न सकिने भनेको पुनः प्रयोग गर्न सकिने। पुनः प्रयोग गर्न सकिनेलाई पनि अलग अलग राख्नु पर्यो, एकै ठाउँमा राख्न पाइएन। बुझ्नुहोस् है, बोतल र कागजलाई एकै ठाउँमा राख्न मिल्यो त? मिलेन नि त। भन्न खोजेको बोतल र कागजलाई एकै ठाउँमा राख्न किन मिलेन भनेको बालेन र, बुझ्नुहोस् है, बालेन र केपीलाई एकै ठाउँमा राख्न मिल्छ? मिल्दैन, मिल्दैन है। कुन आधारमा मिल्दैन तपाईँहरूलाई थाहा छ। बालेन र केपीलाई जसरी एकै ठाउँमा राख्न मिल्दैन, यो फोहोर अन्तर्गत पनि, फेरि मैले कसैलाई फोहोर भनेको होइन है, फोहोर अन्तर्गत पनि हामीले युरी, युरी भनेको के भयो? सिसा, ग्लास भयो। छोङ्गी, छोङ्गी भनेको कागज भयो। यो खेर भनेको अघि भर्खर हामीले के भनेको थियौँ भने डिब्बा भनेर भनेको थियौँ। यतिखेर हामीले खाएको एक्सट्रिमको बोतल र रेडबुलको बोतल चाहिँ हाम्रो लागि खेन भनेको डिब्बा हो र फुल्ला सुथिक भनेको के हो त? प्लास्टिक हो। फुल्ला सुथिकले के जनाउँछ अरे? प्लास्टिक, प्लास्टिक, मेरो सब प्लास्टिक हो। भनेपछि सबैजना रेस्पेक्टफुल हुनुहुन्छ, मैले त्यसो भन्न खोजेको होइन, भए पनि ल हेरौँ, कहिलेकाहीँ बुझाउने क्रममा गइ नै हाल्छ, सामान्य कुराकानी हो, त्यति धेरै भास लिन परेन है। फेरि अस्तिको जसरी क्लिप चाहिँ नकाटिदिनु होला, अर्को हेरौँ। र अब माथि जाउँ, माथिको एउटा विषयवस्तु बाँकी छ। अब हेरौँ यसमा, अब पालो आयो हाम्रो हनोतको। र अब बल्ल पालो आयो 4 नम्बरमा हनोत। हनोत भनेको पुरानो कपडा भनेको कस्तो रे? पुरानो कपडा, पुरानो कपडा अथवा हनोतले के व्यक्त गर्ने हो? पुरानो कपडा, पुरानो कपडा अथवा सिनबाल भनेको जुत्ता, पुरानो कपडा, जुत्ता, खाबाङ, झोला र थाम्यो भनेको ब्ल्याङ्केट। ब्ल्याङ्केट थाम्योले के व्यक्त गर्छ? ब्ल्याङ्केट। पुरानो कपडा, सिनबाल जुत्ता, खाबाङ झोला र थाम्यो वा खाथुन ब्ल्याङ्केट जस्तै भनेको के अरे? ब्ल्याङ्केट जस्तै खसुन कुरा चाहिँ, ब्ल्याङ्केट जस्तै कुरा चाहिँ उइर्यु सुगामे। उइर्युको अर्थ पनि के नै भयो त? कपडा नै भयो। बुझ्नुहोस् है, उइर्युको अर्थ पनि के अरे? कपडा राख्ने। सुगामे, सुगा भनेको सङ्कलन बक्स भनेको सङ्कलन बक्स, कपडा राख्नका लागि बनाएको सङ्कलन बक्समा अब यसलाई चाहिँ फरिदा फाल्नुबाट फरिया हानुन्दे के गर्नुपर्छ? फाल्नुपर्छ। ख्याल गर्नु होला, यो ए जुत्ता, झोला, ब्ल्याङ्केट आयो भने राख्नुपर्छ, नथा लाग्छ भने जस्तो लाग्छ कि दिमागमा कहिलेकाहीँ, तर नो राख्नुपर्छ, फाल्नुपर्छ। सुगा हामी फरिदा, सुगा हामी नथा गर्न थाल्यो भने गडबड हो के। सुगा हामी के हुनुपर्छ भने फरिदा हुनुपर्छ। यतिखेर कपडा राख्ने सङ्कलन गर्ने बक्समा चाहिँ फरिदा फाल्नुबाट फरिया हानुनले के गर्नुपर्छ? फाल्नुपर्छ रे। र उइर्यु सुगा हामुन्न, उइर्यु भनेको के भयो? कपडा, सुगा भनेको सङ्कलन बक्स भनेको सङ्कलन बक्स, कपडालाई सङ्कलन गर्ने बक्स चाहिँ फोथुङ प्राय। कपडा सङ्कलन गर्ने बक्स प्राय हिङचङ फोक्ची सेन्थ। हिङचङ भनेको प्रशासनिक भनेको प्रशासनिक, फोक्चीको अर्थ भनेको सहायता अथवा कल्याण भन्छौँ, प्रशासनिक कल्याणकारी। सेन्थले के जनाउँछ? केन्द्र जनाउँछ के। र यो कपडालाई सङ्कलन गर्ने बक्स चाहिँ प्राय प्रशासनिक कल्याणकारी केन्द्रको आफिना, आप भने कता भयो? अगाडि अथवा छुथेक भनेको आवास भनेको है, आवास। छुथेक गावी भनेको आवासीय स्थानको खोलमुख, आवासीय स्थानको खोलमुख भनेको गल्ली, आवासीय स्थानको गल्ली। र आफाथुए, आफाथु भनेको अपार्टमेन्ट भनेको अपार्टमेन्ट, अपार्टमेन्टको सुरेगी फोहोरलाई सुगचाङ्गाने। हेर्नुहोस् है, अपार्टमेन्टको फोहोरलाई डिस्पोज गर्ने ठाउँ भनेको अथवा यसलाई व्यवस्थापकीय ठाउँ भन्छौँ। सुरेगी सुगजाङ भनेको फोहोर व्यवस्थापन गर्ने ठाउँ, के भने फोहोर व्यवस्थापन गर्ने ठाउँ। आने भनेको भित्र भनेको, भित्र चाहिँ यी सुविधा भनेको हुन्छ अरे। यसले के भने त? अब हेरौँ, उइर्यु सुगा हामुन सामान सङ्कलन अथवा कपडा सङ्कलन गर्ने बक्स चाहिँ जुन यो बक्समा फाल्नुपर्छ भनेर भनियो, उयो हनोत पुरानो कपडा, सिङबाल जुत्ता, थामियो ब्ल्याङ्केट, खाबाङ झोला, यस्ता कुराकानीलाई चाहिँ यस्तो बक्सभित्र सुगा हामे फरिया हानुन्दे यो सामान सङ्कलन गर्ने बक्समा, कपडा सङ्कलन गर्ने बक्समा राख्ने बक्समा चाहिँ फाल्नुपर्छ। र उइर्यु सुगाम भनेको कपडा चाहिँ राख्ने बक्स, यो बक्स फोथुङ प्राय हिङचङ फोक्ची सेन्थ प्रशासनिक कल्याणकारी केन्द्रको आफिना अगाडि अथवा छुतेगावी आवासीय केन्द्रको आवासीय क्षेत्रको खोलमुख भनेको गल्ली र आफाथुई अपार्टमेन्टको चाहिँ सुरेगी सुगजाङ भनेको फोहोरलाई व्यवस्थापन गर्ने ठाउँको आने सुविधा भित्र हुन्छ। त्यहीँबाट चाहिँ के गर्न सकिन्छ, सालसुई सुविधा किन्न सकिन्छ अथवा खाजीको ओल्सुई सुविधा लिएर आउन पनि सकिन्छ। यसरी व्यक्त गरियो। अर्कोमा जाउँ। अब पालो आयो हाम्रो थेयङ सुरेगी। ख्याल गर्नुहोस् है। अब व्यक्त गर्दैछौँ हामी कस्तो रे, थेयङ सुरेगी। थेयङ सुरेगीलाई थेयङ भनेको ठुलो भनेको, सुरेगी भनेको फोहोर भनेको। यो ठुलो फोहोरलाई अर्को भाषामा हामीले के पनि भन्छौँ भने खुन सुरेगी। के अरे, खुन सुरेगी, ठुलो किसिमको फोहोर भन्नु पर्यो, राइट। र ठुलो किसिमको फोहोर चाहिँ छेक्साङ्गिना, ठुलो किसिमको फोहोर अन्तर्गत चाहिँ छेक्साङ भनेको एउटा टेबल पर्दो रहेछ। के पर्छ अरे, टेबल। अर्को छिम्दे खाट, नेङजाङ्गो फ्रिज र टेलिभिजन, ग्वाखाची आदि जस्तै भनेको टेलिभिजन आदि जस्तै खुन भनेको ठुलो, सुरेगिरुल ठुलो फोहोरलाई माराम्निदा भनिन्छ भन्यो। ठुलो किसिमको फोहोर अन्तर्गत चाहिँ के के पर्छ अरे भने छेक्साङ्गिना टेबल अथवा छिम्दे भनेको खाट, नेङजाङको फ्रिज, टेलिभिजन वा खाची टेलिभिजन आदि इत्यादि जस्तै खुन सुरेगिरुल ठुलो किसिमको फोहोरलाई चाहिँ माराम्निदा भनिन्छ। र थेहङ सुरेगिरुल कस्तो किसिमको हो, ठुलो किसिमको, ठुलो फोहोरलाई, कुन फोहोरलाई, ठुलो फोहोरलाई भनेको टेबललाई, खाटलाई, फ्रिजलाई, टिभीलाई। फरिल्तेनुन फाल्ने बेलामा, फाल्ने बेलामा अघि भर्खर पढेको भिएसटी प्लस लते स्ल्यास उल्ते, भिएसटीमा लते अथवा उल्ते आयो भने ने बेलामा। र ठुलो किसिमको फोहोरलाई फाल्ने बेलामा चाहिँ फेगिमुल सुथिक, सुथिक फेगिमुल सुथिक भनेको ठुलो किसिमको स्टिकर भनेको है, ठुलो किसिमको स्टिकर, याद गर्नुहोस् है, ठुलो किसिमको स्टिकर अथवा यसलाई चाहिँ फाल्ने स्टिकरलाई पनि फुच्चिनु टाँसेपछि, फुचिँदा टाँस्नुबाट टाँसेपछि चिप भनेको घरको, आफै भनेको अगाडि फर्याएर हामीले फाल्नुपर्छ। कहाँ अगाडि? घर अगाडि फाल्नु पर्छ अरे। ख्याल गर्नु होला, ठुलो किसिमको फोहोरमा चाहिँ टेबल, खाट, फ्रिज, टेलिभिजन, ग्वाखाची आदि जस्तै खुन सुरेगिरुल मारामिदा ठुलो फोहोर अन्तर्गत पर्छ भनेर भन्छौँ रे। र ठुलो फोहोरलाई फरिल तेनुन फाल्ने बेलामा चाहिँ फेकिमुल सुथीहरू भनेको डिस्पोजलको स्टिकरलाई चाहिँ पुछिनु टाँसेपछि भनेपछि ठुलो किसिमको फोहोरमा चाहिँ स्टिकर टाँस गर्नु पर्यो। के टाँस गर्नु पर्यो? स्टिकर टाँसेपछि मात्रै छिबाफे घर अगाडि फर्याए हामी फाल्नुपर्छ। फेरि घर अगाडि फाल्ने भनेर फ्यात्त लगाएर घर अगाडि फाल्दिने भनेको चाहिँ होइन कि घर अगाडि व्यवस्थापन गर्ने हो नि त, होइन? गाडी आउँछ, गाडीले लिएर जान सक्छ यस्ता किसिमका फोहोर भनेपछि घर अगाडि व्यवस्थापन राख्नुपर्छ। फेरि नेपालीहरू जस्तो ए बाबु फाल्दैन त फोहोर भन्यो भने घरबाट हुर्र फाल्छौँ कि हामी, यस्तो बानी चाहिँ गर्नु भएन। घर अगाडि फाल्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ नि। र सुथिका भनेको स्टिकर, STICKER sticker चाहिँ फियोङ भनेको लागत भनेको, लागत अथवा शुल्क भनेको स्टिकरको शुल्क किन्नु पनि त पर्ला नि त, फोकटमा ल्याएर कसैले दिनेवाला छैन। भनेपछि स्टिकरको लागत अथवा स्टिकरको शुल्क चाहिँ सुरेगिए फोहोरको, यसले के जनाउँथ्यो? को हो कि लाई हो कि ले हो कि चाहिँ हो कि मा हो कि मात्र हो कि पनि हो चाहिँ छुट्याउनु पर्यो। यही नछुटिएर माया, यही नछुटिएर चाहिँ हामीलाई गाह्रो परेको, माया भनेको सरी, यही नछुटिएर के परेको, गाह्रो परेको। ओके, र यो स्टिकरको लागत चाहिँ शुल्क चाहिँ फोहोरको, बुझ्नुहोस् होला है, फोहोरको चाहिँ मुगे तारा, मुगे भनेको के भयो? तौल, फोहोरको तौल, तारा भनेको अनुसार, फोहोरको तौल अनुसार चाहिँ थारुम्य फरक पर्दै भनेको है, फरक पर्छ। र यो चाहिँ हिङजङ फोक्ची सेन्थएस, हिङजङ भनेको प्रशासनिक, हिङजङले के जनाउँछ? प्रशासनिक, फोक्ची भनेको कल्याणकारी, के अरे कल्याणकारी, प्रशासनिक कल्याणकारी सेन्थएस केन्द्रबाट चाहिँ खुमे आधा, खुमे आधा खरिद गर्नु, के गर्नु रे? खरिद गर्नुबाट खुमे हाल्छु सुनिदा खरिद गर्न सकिन्छ रे। स्टिकरको लागत चाहिँ फोहोरको थोरै यहाँनिर एउटा छुट्यो खुकी है, फोहोरको खुकी भनेको साइज भनेको है। अब हेरौँ फोहोरको चाहिँ खुकी, खुकी भनेको के हो? साइज भयो, फोहोरको साइज र मुगे तारा तौल अनुसार नै थारूमा फरक पर्छ रे। र यो स्टिकरलाई हिङसङ फोक्ची सेन्थएस प्रशासनिक कल्याणकारी केन्द्रबाट खुमे हाल्छु सुनिदा के गर्न सकिन्छ? खरिद गर्न सकिन्छ। के गर्न सकिन्छ अरे? खरिद गर्न सकिन्छ। खुमे भनेको पनि खरिद, सादा भनेको नि किन्नु अथवा खरिद गर्नु, खुइप भनेको पनि के नै गर्नु? खरिद गर्नु अथवा किन्नु भनेको। ओके, डाउट चाहिँ छ? समावेश समस्यामा खासै केही पनि छैन होला। ल हेरौँ, हामीले पढेको विषयमा अहिलेसम्म काहीँ कतै केही त्यस्तो समस्या छ भने सोध्न सक्नुहुन्छ, छैन भने तल्लो विषयवस्तुमा हामी प्रवेश गर्छौँ। र सुरुमा हेरौँ, दिएको विषयवस्तुलाई क्लियर गर्नुपर्छ सधैँ, छोड्न पाइएन, प्रेम गर्छु भनेर मात्र हुँदैन। प्रेम गरेपछि जिम्मेवारी पनि निभाउनु पर्ने हुन्छ, प्रेम गर्नुपर्ने होला अथवा कतै घुमाउन पनि लिएर जान सक्नुपर्ने हुनसक्छ। पढ्छु मात्रै भनेर भन्नुभन्दा पनि पढेका विषयवस्तुलाई याद गर्नु, मेमोराइज गर्नु र प्रत्येक दिन किताबसँग प्रेम गर्नु पर्यो। हामी प्रेम त गर्छौँ, युवक र युवतीलाई मात्र प्रेम गर्छौँ, किताबलाई प्रेम गर्न छोडिसक्यौँ। अर्को कुराकानीमा प्रवेश गरौँ। ल हेरौँ, भन्दा किताबलाई प्रेम गर्नुभन्दा युवतीलाई प्रेम गर्नु अथवा युवकलाई प्रेम गर्नु बडो हो, आरामदायी कुरा हुन्छ कि। फेरि कहिलेकाहीँ टचर त खानु परिगयो नि होइन? आँप खानु छ भने कहिलेकाहीँ कमिलाले टोक्छ होइन, त्यो सामान्य कुराकानी हो। कहिलेकाहीँ लडिन्छ, कहिलेकाहीँ हिलो लाग्ला, कहिलेकाहीँ किरा पनि त परेर भेटिन्छ नि त कहिलेकाहीँ, यो सामान्य कुराकानी हो, त्यतातिर ध्यान नदिउँ। अब फेरि विषयवस्तु अन्तर्गत लागौँ। वागिने हो भनेको छ चेक जाँच गर रे, चेक जाँच गर अथवा यसलाई हामीले पुष्टि गर पनि भन्न पाइयो। माथि पढेका विषयमा के के कुराकानी जान्यो, के के कुराकानी जानिएन भनेका विषयवस्तु बुझ्यो या बुझेन, सोही कुराकानीलाई वागिने हो, चेक जाँच गर अथवा पुष्टि गर भनेको छ। सुरुमा हेरौँ, सुरेगी फरिनुन बबे। सुरेगी भनेको के रहेछ? फोहोर। फरिनुन भनेको फाल्ने भनेको, फोहोरलाई फाल्ने फबे थिए तरिकाको बारेमा भनेको। फप भनेको तरिका हो नि त, यो कहाँबाट भनेको? फाङ बब, यसलाई हामीले फाङ सिक, यसलाई हामीले फाङ आन भनेको यो तिनवटा कुराकानीले के व्यक्त गर्थ्यो? तरिका व्यक्त गर्थ्यो। भनेपछि फोहोरलाई फाल्ने तरिकाको थिए बारेमा मुदगो सोधेर थाफाल सुइत्ता जवाफ दिन सकिन्छ। थे दाप भनेको पनि उत्तर र थाप भनेको पनि के नै भन्छ? उत्तर, अथवा यसलाई हामीले ANSWER answer भन्न पायौँ। र फोहोरलाई फाल्ने तरिकाको बारेमा मुदगो सोधेर थेताफाल सुइत्ता अथवा थाफाल सुइत्ता जवाफ दिन सकिन्छ अरे। र हे हानुन भनेको गर्नुपर्ने भनेको गर्नुपर्ने, फोहोरलाई त व्यवस्थापन गर्नुपर्ने हो नि त, गर्नुपर्ने इरे थे, इल भनेको के भयो? काम भयो। इल भनेको के? कामको थे बारेमा पनि माराल सित्ता भन्न सकिन्छ अरे। ओनुल मुअसुल याद हो, आज के गर्नुपर्छ है, अथवा आज अधिए खाया आम्निका आज कहाँ जानुपर्छ भनेपछि गर्नुपर्ने इरे थिए कामको बारेमा पनि माराल सुइत्ता भन्न सकिन्छ अरे। र छिबानी रे थिए, छिबानी भनेको कहाँको? घरभित्रको काम, घरभित्रको कामको बारेमा पनि माराल सुइत्ता के गर्न सकिन्छ? भन्न सकिन्छ, व्यक्त गर्न सकिन्छ भने यसरी चाहिँ हामीले विषयवस्तुलाई के गर्नु पर्यो? जानकारीमा लिनु पर्यो भन्छ। डाउट छ यसमा? छैन हैन? ओके, आवाज आइरहेछ क्लियरसँग सबैजनालाई? ल इल्कीलाई मात्र फोकस गर्नु होला, आवाज सबैजनालाई क्लियर आइरहेछ? आएको छ भने छ भन्नु होला, आएको छैन भने आवाज आएको छैन नै भन्नु होला। सायद मलाई लाग्छ आइ नै रहेको होला, त्यस्तो खासै समस्या त केही पनि छैन। ओके, ल हेरौँ, सुरुमा छ दिएको विषयवस्तु अन्तर्गत हामीलाई एक नम्बरमा हेरौँ, इल्की छ। इल्की भनेको पढाइ भयो है, रिडिङ अन्तर्गत छौँ हामी। रिडिङ अन्तर्गत समावेश गरेको कुराकानीमा सुरुमा हेरौँ इरेसा इबन एक नम्बरदेखिबाट दुई नम्बरसम्म थाउम नेउगा तलको विषयसँग ख्वाङ्गे इन्नुन सम्बन्धित भएको बुझ्नुहोस् है। फेरि कहिले हामी के गर्छौँ भने माथिको पढ्दैनौँ, तलको एन्सर छान्न बितिसकेको हुन्छ, कान्लो नसमाति तल ओर्लिने कहिले पनि आँटै नगर्ने, छोडिदिने। अब हेरौँ थाउम नेउगा ख्वाङ्गे इन्नुन खोरिमुन खोरुसिप्स्यु तलको विषयसँग सम्बन्धित चित्रलाई छान्नुहोस् भनेको कुराकानीमा छन्की फाप्सो तिम्निदा विद्युतीय राइस कुकर हो रे।
विद्युतीय के हो रे? राइस कुकर हो भन्यो, राइस कुकर हो। अब विद्युतीय राइस कुकर त कतिको हो? छङ्दापन कति भयो? 1번 입니다। यो फ्राई प्यान भयो, यो थारिमी भयो, यो नेम्बी भनेको डेक्ची भयो। विद्युतीय राइस कुकरको लागि एन्सर नम्बर कति छान्नु पर्यो? 1 नम्बर छान्नु पर्यो हैन। तल्लोमा जानुहोस्, दुईमा पढ्नुहोस् त एकपटक क्लियरसँग। इबनमा छ 2 नम्बरमा सलगजिरुल हाको सुनिता रे। सलगजिरुल हादा के गर्नु? भाँडा माझ्नु हो नि त हैन। भाँडा माझिरहेको छ, भाँडा माझिरहेको छ भन्ने पिक्चरलाई इङ्कित गर्ने वाला मिल्छ त? यो मिल्दैन। हामीलाई यतिखेर पाल्लेरुल नल्दा भन्नु पर्यो यसलाई। के भन्ने रे? पाल्लेरुल नल्दा। पाल्लेरुल नल्दा भनेको लुगालाई के भन्ने? टाङ्ने अथवा सुकाउने भयो। यहाँ मन्जिरुल थल्दा छ, यो पनि पाइएन। यहाँ छङसोगिरुल थोल्लिँदा छ, भ्याकुम क्लिनर चलाइरहेछ, यसलाई ल्याउन पनि पाइएन। हामीलाई भाँडा माझ्ने कुराकानीसँग सम्बन्धित एन्सर छङदाबुन साबन इम्निदा। एन्सर नम्बर कति भयो? 4 नम्बर भयो हैन त। यो बिचराले भर्खर भर्खर प्रेममा परेर बे गरे जस्तो आफै भाँडा माझ्दैछ। गाह्रो छ नि मान्छेहरूको जीवन गुजार्न, कहाँ बे गरेपछि सजिलो छ त नि, बडो मुस्किल छ। यसो हेर्छु म दुई चारजनाको श्रीमान श्रीमतीहरू विरक्त लाग्छ, त्यही भएर नि मलाई छिमेकीका बुढाबुढी देख्दा पनि मलाई बिहे गर्न मन नलाग्यो, त्यसै विरक्त लागेको त होइन। अब यो बिचरा पनि भर्खर भर्खर प्रेममा परेर बिहे गरे जस्तो छ, उसलाई पनि बडो मुस्किल छ, गाह्रो छ, समय यस्तै छ होइन। ल हेरौँ, जिम्मेवारी उठाउने बेलामा भाँडा उठाउनु परेपछि अनि मान्छेको प्रगति र तरक्की कहिले हुन्छ अब आफै विचार गर्नु। ल हेरौँ, अर्कोमा प्रवेश गरौँ। 3 नम्बरको कुराकानीमा प्रवेश गर्दै गर्दाको अवस्थामा सुरुमा दिएको विषयवस्तु हेरौँ। थाउजुङ तलमध्येको मिछुल छिन फुबुन भनेको अन्डरलाइन गरिएको भाग भनेको के अरे? अन्डरलाइन गरिएको भाग। तलको मध्येमा अन्डरलाइन गरिएको भागमा मान्नुन मुन्चाङुल मिल्ने वाक्यलाई खोरु सिप्सियो छान्नुहोस् रे। अन्डरलाइन गरेको विषयवस्तुसँग आबद्ध भएको कुराकानीमा मिल्ने कुरा। अब हेरौँ, अमनिनुन आमा चाहिँ ओसुल कपडालाई, ओत भनेको के भयो? कपडा। कपडालाई इल्गसयो भनेको छ पढ्नु भयो अरे, पढ्नु भयो। हेर्नुहोस् त, यो 1 नम्बरले के भन्यो भने अमनिनुन ओसुल इल्गसयो, आमा चाहिँ कपडालाई पढ्नु भयो अरे। हिजो केपी ओलीले के भन्थ्यो भने भन्न पर्थ्यो त बुढाले, फेरि सधैँ समस्या आइहाल्छ कि ए एउटा समस्या छ, म रेस्पेक्ट गर्छु, म सम्मान गर्छु होइन, तर समस्या कहाँनिर आइदिइहाल्छ भने हिजो के भन्दै थियो बुढाले, केरा पालन भनेर भन्दै थिए। बुढा केरा पालन होइन, केरा खेती हुन्छ। अन्त पढ्ने बेलामा अब कता कता गएको थियो बुढा, अब कहाँ अहिले थाहा हुन्छ त होइन। त्यही हिसाबमा त बाख्रा चाहिँ के हुने हो? खेती हुने भयो। केरा चाहिँ के हुने भयो? पालन हुने भयो होइन। यहाँ पनि त त्यति भयो, कपडा पढ्ने हुन्छ त, किताब पढ्ने हुन्छ नि त, भनेपछि मिल्छ त। केपी ओलीको गफ र 1 नम्बरको कुराकानी मिलेन, बाजियो, चट्ट काटिदिने, अर्कोमा जाने। ओके, 2 नम्बरमा अझै हिजो छङसोगी भनेको भ्याकुम क्लिनर भनेको भ्याकुम क्लिनर। हिजो भ्याकुम क्लिनरलाई चाहिँ नरसयो सुकाए रे, नल्दा भनेको टाङ्नु अथवा सुकाउनु हो नि त, सुकाउनु। हिजो भ्याकुम क्लिनरलाई सुकाए रे, भ्याकुम क्लिनर सुकाइरहनु पर्छ, कपडा हो र मेसिन सुकाउने कुराकानी त त्यहाँ माथि पनि मिल्दै मिल्दैन। 2 नम्बर त सिधै कट्यो। छङसोगी रुल के हुनुपर्थ्यो यहाँ? थोल्लिँदा हुनुपर्थ्यो। के हुनुपर्थ्यो रे? छङसोगी रुल थोल्लिँदा हुनुपर्थ्यो, भ्याकुम क्लिनर चलाउनु भन्ने हुनुपर्थ्यो होइन। अर्को हेरौँ, 3 नम्बरमा छिङ्गुनुन, याद गर्नुहोस् है, छिङ्गुनुन छाङ्मु नुल सुरसयो। साथीले चाहिँ झ्याललाई सुल्दा भनेको बढार्नु, सुल्दा के गर्नु रे? बढार्नु। झ्याल बढार्नु कहिले पनि हुँदैन, झ्याललाई हामीले सधैँ थाक्ता के गर्ने हो? पुछ्ने हो। थाक्ता के गर्नु रे? पुछ्नु हुनु पर्थ्यो, पुछ्ने। यसले भन्यो बढार्नु, भुइँ बढारेर आँगन बढारे जस्तो कुराहरू झ्याल बढार्ने भनेको होइन। 3 नम्बर पनि के भयो? कट्यो। 1 नम्बर पनि के भयो? कट्यो। 2 नम्बर पनि के भयो? कट्यो। अब हेर्दाखेरि त 4 नम्बर टक्क मिल्ला नि त भन्ने होला, तैपनि हेर्न चाहिँ पर्छ। ओजने बिहान सेथाकिरुल, सेथाकी भनेको के भयो? Washing machine, washing machine. बिहान चाहिँ वासिङ मेसिनलाई थोल्यासयो चलाए भन्यो, बिहान वासिङ मेसिन चलाए। दिएको वाक्यको संरचना टक्रक्कै मिलेको छ। अब कहाँ जानु पर्यो? 4 नम्बरमा। छङदाबुन साबन इम्निदा। एन्सर नम्बर कति भयो? 4 भयो। डाउट, समस्या, प्रब्लम केही पनि छैन। 4 नम्बरको आफै पत्ता लगाउनुहोस्। 4 नम्बरको कुराकानीको प्रकृति मिलाउनुहोस् त पहिला।
डाउट छैन नि हैन कसैलाई पनि? आवाज क्लियर छ सबैजनालाई आइरहेकै छ? समस्या खासै त्यस्तो केही पनि छैन होला। 4 नम्बरको एन्सर हेरौँ त। ल 4 नम्बरमा दिएको कुराकानी अन्तर्गत सुरुमा हेरौँ। फिनखाने खाली ठाउँमा साबन अन्तर्गत छ, खाली ठाउँमा थुरोगाल खासाङ भित्र जाने सबैभन्दा आलमाजुन गसुल मिल्ने कुरालाई खोरु सिप्सियो के हेर्नुहोस् छान्नुहोस्। खाली ठाउँमा भित्र जाने मिल्ने कुरा चाहियो हामीलाई। यो जुम आज भोलि, यो जुमले के व्यक्त गर्छ अरे? आज भोलि, आज भोलि वैसा इरी कम्पनीको काममा फापास व्यस्त भएर, फापास के भएर? व्यस्त भएर, कुनै पनि कारणमा चाहिँ व्यस्त भएर भनेको यतिखेर त कारण पनि तोकिदियो। आज भोलि कम्पनीको काममा व्यस्त भएर छङसोरुल सफा चाहिँ हाजी मोथे सुनिदा गर्न सकेको छैन, गर्न सकेको छैन। कुनै पनि इयु कारणले, कुनै पनि कारणले कुनै व्यक्तिले कुनै काम गर्न असक्षम हुन्छ है, अथवा त्यतिखेर उसको क्षमता र दक्षता पुग्दैन भन्यो भने त्यस्तो कारणमा चाहिँ हामीले के को प्रयोग गर्छौँ भने मोत भनेको कुनै पनि काम गर्न नसक्नु, के अरे गर्न नसक्नु भन्ने कुराकानी व्यक्त गर्यो। आजभोलि कम्पनीको काम धेरै भएर छङसोरुल हाजी मोथे सुनिदा सफा गर्न सकेको छैन। ओनुरुन आज चाहिँ छङसोदो सफा पनि, आज चाहिँ सफा पनि हागो गरेर सुरेगिदो, के पनि सुरेगी भनेको फोहोर पनि। अब आज सफा पनि गरेर फोहोर पनि के त? फोहोर खाने पनि होइन होला, फोहोर राख्ने पनि होइन होला, फोहोरलाई के गर्ने होला? फाल्ने होला, थ्रु आउट होला। भनेपछि एक नम्बरमा मान्दुल्दा बनाउनुबाट मान्दुल गम्निदा, यसमा पहिलोचोटि याद गर्नुहोस् भिएसटी प्लस लगम्निदा स्ल्यास उल्गम्निदा। भिएसटीमा लगम्निदा र उल्गम्निदा लाग्यो भने ने छ, ने छु, ने छे, ने छौ, यसले सधैँ हामीलाई फ्युचर टेन्स जनाउँछ। कुन टेन्स अरे? Future tense. र मान्दुल गम्निदा बनाउने छु रे, आज सफा पनि गरेर फोहोर पनि बनाउने छु हुन्छ त? मिल्दैन। दुई नम्बरमा फरिदा फाल्नुबाट फरिल गम्निदा फाल्ने छु, फोहोरलाई त के गर्नु पर्यो? फाल्नु पर्यो। संदाबन इबन इम्निदा, यहाँ फोनेल गम्निदा छ, कहाँबाट बन्यो? फोनेदा। मान्दुल गम्निदा कहाँबाट बन्यो? मान्दुलदा। फरिल गम्निदा कहाँबाट बन्यो? फरिदा। र फाकुल गम्निदा कहाँबाट बन्यो भने फाकुदा। फाकुदा भनेको परिवर्तन गर्नु, परिवर्तन गर्नु। भनेपछि अब 3 नम्बर मिल्छ त? पठाउने छु, फोहोर पनि पठाउने छु मिलेन, साट्ने छु पनि मिलेन। छङदाबुन इबन इम्निदा एन्सर नम्बर कति रहेछ? 2 रहेछ। अब भन्नु समस्या कहाँनिर हो, चिन्ता कहाँनिर हो? केही छ, केही छैन, तर सबै छ। केही छैन त भन्यो, तर एभ्री चिज समावेश भएर आउँदा त संसार ब्रह्माण्ड समाहित हुन्छ नि त। भनेपछि एभ्री चिज छ है, सबै कुराकानी छ, तर हामीले कतिसम्म के हुने भन्ने हो तपाईँहरू दिमाग लाउने नै भइ नै हाल्छ। तर पढ्ने कुराकानीमा अल्छी गर्न थाल्यो, मिनिङ पढ्न पनि अल्छी गर्यो। अर्कोमा प्रवेश गरौँ, लास्ट नम्बर आजको लागि। ओके, 5 नम्बरको कुराकानीमा प्रवेश गर्नुहोस् त। 5 नम्बरको विषयवस्तुलाई एकदम क्लियर साथ ठ्याक्क मिलाउनुहोस् त, कति नम्बरको हुन्छ एन्सर, अनि हामी अर्कोमा प्रवेश गर्छौँ। यसलाई चाहिँ एकदम क्लियरसँग पहिला सिद्ध्याइदिउँ। ओके, ल हेरौँ, यसमा समावेश गरेको विषयवस्तु अन्तर्गत के छ भने 5 नम्बरमा थाउङ खुरुल तलको हरफलाई इल्को पढेर नेउङ्वा विषयसँग खाथुन गसुल उस्तै कुरालाई खोरु सिप्स्यो के गर्नुहोस्, छान्नुहोस्। उस्तै कुरा चाहियो, मिल्ने कुरा चाहियो। सम्बन्धित कुराकानीको क्रममा के भनियो भने हाङ्गुकेसरुन कोरियामा सुरेगिरुल भनेको फोहोरलाई भनेको केलाई रे? फोहोरलाई। कोरियामा फोहोरलाई फरिल्ते फाल्ने बेलामा, फाल्ने बेलामा, कोरियामा फोहोरलाई फाल्ने बेलामा चाहिँ छोङन्युए तारा, छोङन्यु भनेको प्रकार भनेको के अरे? प्रकार र तारा भनेको अनुसार। कोरियामा फोहोरलाई फाल्ने बेलामा प्रकार अनुसार नै फुल्ली यस छुट्याएर फरिन्दा के गरिन्छ? फालिन्छ। कसरी फालिन्छ? प्रकार अनुसार छुट्याएर। कोरियामा फोहोर फाल्ने बेलामा चाहिँ छोङन्युए तारा प्रकार अन्तर्गत फुल्ली यस छुट्याएर फरिन्दा के गरिन्छ? फालिन्छ। मञ्च, मञ्चले के व्यक्त गर्छ? पहिला। मञ्चको अर्थ के हो? पहिला चाहिँ इल्बान सुरेगी, ख्याल गर्नु होला है, पहिलो चरणमा चाहिँ साधारण किसिमको फोहोर भनेको इल्बान सुरेगी भनेको कस्तो किसिमको रे? साधारण फोहोर, साधारण फोहोर।
पहिला चाहिँ साधारण फोहोरलाई सुरेगी फोङथु फोहोरको झोलामा नहस, नहस भनेको राखेर, पहिला चाहिँ साधारण किसिमको फोहोरलाई सुरेगी फोङथुए फोहोरको झोलामा के को रे? फोहोरको झोलामा नहस राखेर फरिया हामीले के गर्नुपर्छ? फाल्नुपर्छ है। साधारण किसिमको फोहोरलाई फाल्ने बेलामा चाहिँ सुरेगी फोङथुए फोहोरको झोलामा नै नहस राखेर फरिया हामीले फाल्नुपर्छ। खुरिगो, खुरिगोले के व्यक्त गर्छ? अनि उमसिङमुल सुरे, उमसिङ मुरुन भनेको खानेकुराको फोहोर भनेको खानेकुराको फोहोरलाई के को रे? खानेकुराको, अनि खानेकुराको फोहोरलाई चाहिँ फोहोरलाई अनि खानेकुराको फोहोरलाई उमसिङमुल सुरेगी फोङथुए खानेकुराको फोहोरकै झोलामा थामास, थामास भनेको हालेर। यो उम्सिकको केसलाई चाहिँ थाम्दा एन्सर लगाउनुपर्छ सधैँ, ख्याल गर्नु होला है। उम्सिकको केसलाई के लगाउने रे? थाम्दा। र यो इल्बान साधारण किसिमको फोहोरलाई चाहिँ हामीले नत्थाबाट नहस बनाउनुपर्छ, दुईटै ख्याल गर्नु पर्यो। र खातानाको फोहोरमा चाहिँ खाद्य पदार्थको झोलामा थामासा हालेर फरिया हामीले त फाल्नुपर्छ। के गर्नुपर्छ? फाल्नु पर्छ। र छेक्साङिना, छेक्साङले टिएबिएल टेबल, टेबल अथवा थेल्ले भिजन वा खाची भनेको टिभी जस्तै, भनेको टिभी जस्तै वा गाछीले कहिलेकाहीँ सँगसँगै जनाउँछ, कहिलेकाहीँ जस्तै अथवा उस्तै पनि जनाउँछ। र यसले भन्छ टेबल अथवा चाहिँ टेलिभिजन जस्तै खुन सुरेगी भनेको अघि भर्खर कस्तो भनेको ठुलो फोहोर, कस्तो रे? ठुलो फोहोर, ठुलो फोहोरलाई चाहिँ फरिल्ते फाल्ने बेलामा फेगीमूल सुथिक भनेको डिस्पोजल स्टिकर भनेको यतिखेर हामीले के मात्र स्टिकर, के अरे स्टिकरलाई ठुलो किसिमको फोहोरलाई फाल्ने बेलामा चाहिँ हामीले स्टिकरलाई पनि फुच्छिनु हो, टाँसेपछि भनेको फुछिँदा के गर्नु? फुछिँदा, फुछिँदा भनेको टाँस्नु, के गर्नु रे? टाँस्नु, टाँस्नुबाट फुछिनु, टाँसेपछि फरिगो फालिन्छ। र हनोसिना, हनोत भनेको के भनेको थियो अघि? पुरानो कपडा, पुरानो कपडा, सिन्बाल जुत्ता, खाथुन जस्तै खसुन कुरा चाहिँ उइर्यु सुगामे भनेको सामान राख्ने बक्स भनेको उइर्यु भनेको कपडाको भयो, उइर्यु भनेको के हो? कपडा। सुगहाम, सुगाम भनेको सङ्कलन बक्स भनेको सङ्कलन बक्स, सामान सङ्कलन गर्ने बक्समा चाहिँ फरिम्दिँदा के गरिन्छ अरे? फालिन्छ। के केलाई? हनत भनेको पुरानो कपडा, सिम्बाल भनेको जुत्ता आदि इत्यादि कुराकानीलाई चाहिँ उइर्यु सुगामे भनेको कपडा सङ्कलन गर्ने बक्समा नै फरिम्दिँदा के गरिन्छ? फालिन्छ भन्ने विषयवस्तुलाई हामीले यसमा समावेश गर्यौँ। अब मिल्ने र नमिल्ने कतिको रहेछ हेरौँ है त। खुन्न सुरेगिनन्, खुनले के जनाउँथ्यो अरे? ठुलो। सुरेगीले के जनाउँथ्यो अरे? फोहोर। ठुलो किसिमको फोहोर चाहिँ, ठुलो किसिमको फोहोरलाई चाहिँ उइर्यु सुगामे भनेको उइर्यु सुगाम कपडा सङ्कलन गर्ने बक्समा चाहिँ फरिमेन थुम्निँदा फाल्यो भने हुन्छ अरे। उइर्यु सुगाममा फाल्ने त के के हो भन्दाखेरि सुरुमा हामीलाई दिएको विषयवस्तुमा हनोत हो। उइरुमा फाल्ने, उइरु सुगामा फाल्नेवालामा एउटा के आउँछ? हनोत आउँछ, अर्को सिनबाल आउँथ्यो, अघि बढेकोवाला खाबाङ पनि आउँथ्यो, यसलाई मात्र फाल्ने हो। खुन सुरेगीलाई चाहिँ ठुलो किसिमको फोहोर मैलामा चाहिँ हामीले याद गर्नुहोस् है, ठुलो किसिमको फोहोर मैलालाई फाल्ने बेलामा फेगिमल सुथिक भनेको स्टिकरलाई टाँसेर फालिन्छ भनेको थियो। एक त कट्यो, मिल्दै मिलेन भनेको कुराकानीसँग विरोधाभास हुन आयो। दुई नम्बरमा सुरेगिनुन फोहोर चाहिँ छङेजिन भनेको तोकिएको, बुझ्नुहोस् है, तोकिएको फोङथुए झोलामा केलाई रे? फोहोरलाई। मैले यसलाई थोरै मेटिदिएँ। यसमा छ सुरेगी भनेको के अरे? फोहोर। फोहोरलाई चाहिँ छङेजिन भनेको तोकिएको भनेको तोकिएको, फोङथुए भनेको झोलामा भनेको तोकिएको केमा? झोलामा, नहस भनेको हालेर भनेको के गरेर? हालेर, तोकिएको झोलामा हालेर फरियाए हामीले फाल्नुपर्छ अरे। होला त? अब हेरौँ हो कि होइन। यसले के भन्छ भने मञ्च पहिला इल्बान सुरेगी साधारण किसिमको फोहोरलाई चाहिँ सुरेगी फोङथुओ फोहोरको झोलामा नहस हालेर फरिया हामीलाई के गर्नुपर्छ? फाल्नुपर्छ। भनेपछि त्यो के को झोलामै हाल्नु पर्यो। एन्सर नम्बर कति भयो? इभन 2 नम्बर। अब यसमा अर्को खुरिगो अनि उमसिङमुल, उमसिङमुरुन भनेको खाद्य पदार्थलाई चाहिँ उमसिङमुल सुरेगी फुङथुए भनेको यो खानेकुराकै फोहोरको झोलामा थामास राखेर फरिया हामीलाई फाल्नुपर्छ। भनेपछि हामीलाई इल्बान सुरेगीको केसमा सुरेगी फुङथुए नहस फरिया हामीदा, उमसिङमुल सुरेगीको केसमा उमसिङमुल सुरेगी फुङथुए थामास फरिया हामीदा। भनेपछि दुईटै कुराकानी मिल्न आएको छ। एन्सर नम्बर कति भयो? 2 नम्बर भयो। र 3 नम्बरमा उमसिङमुल सुरेगी नुन, उमसिङमुल भनेको के को? खानेकुराको, खानेकुराको सुरेगी भनेको फोहोर, खानेकुराको फोहोर र इल्बान सुरेगी वा हाम्के खानेकुराको फोहोरलाई चाहिँ साधारण फोहोरसँगै फरिमिदा फालिन्छ अरे। दुईटै एकै ठाउँमा फालिन्छ त? फालिँदैन त, अलग अलग फाल्नु पर्यो। भनेपछि यो 3 नम्बर पनि कट्यो। 4 नम्बरमा हनोत, हनोतले के व्यक्त गर्छ भने अघि भर्खर हनोत वाट, हनोत भनेको पुरानो कपडा, पुरानो कपडालाई फरिल्तेनुन फाल्ने बेलामा, पुरानो कपडा फाल्ने बेलामा चाहिँ फेगिमुल सुथीकरुन भनेको स्टिकरलाई चाहिँ डिस्पोजल स्टिकरलाई फुच्छाया हामीले त टाँस्नु पर्छ अरे, टाँस्नु पर्छ। हेर्नुहोस् त, हनोत भनेको पुरानो कपडा, पुरानो कपडालाई फाल्ने बेलामा यसले स्टिकर टाँस गर्नुपर्छ भनेको थियो होइन जबरजस्ती। भनेपछि पुरानो कपडालाई फाल्दा र सिनमाल खातुन जुत्ता आदि जस्तै खसुन कुरा चाहिँ उइरियो सुगा हामी सामान अथवा कपडा चाहिँ सङ्कलन गर्ने बक्समा फरिमिँदा। यसले यहाँ स्टिकरको कुराकानी गरेको छ त? छैन। नगरेको कुराकानीलाई हो भन्दिने मिल्छ? मिल्दैन। तपाईँले कुनै गल्ती गरेको छैन, तैँले गल्ती गरे हो भनेर भन्दैपछि मिल्छ त? मिल्दैन। भनेपछि 4 नम्बर पनि मिलेन। यस्तै हो डेली लाइफमा हरेक कुराकानीलाई चाहिँ समावेश गर्दै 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 ल्याउनु पर्यो। यति विषयवस्तुलाई प्रत्येक दिन चाहिँ के गर्नु पर्यो? क्लियर गर्नु पर्यो। अब जे डाउट छ त्यो विषय सोध्न सक्नुहुन्छ। यदि डाउट छैन भने हामी अब बेलुका 6 बजेदेखिबाट 9 बजीसम्म पनि अर्को लाइभ क्लास गरि नै हाल्छौँ। जति पनि डाउट भएका विषयवस्तु एकदम क्लियरसँग सक्नुहोला र सोध्नु पनि होला। र केही समस्या भयो भने, केही डाउट लाग्यो भने 9862239108 मा वाट्सएप गर्नु भने सक्नुहुन्छ है त। तपाईँका समस्याहरूलाई निवारण गर्नका लागि र सोध्नुपर्ने विषयलाई एकदम क्लियरसँग सोध्नका लागि यो नम्बरमा हजुरहरूले वाट्सएप गर्नुभयो भने पनि हुन्छ। आजको कक्षालाई हामीले यत्तिकै थाती राख्छौँ, हामीले लिसनिङ गरेका छैनौँ, अहिले हामीले रिडिङलाई मात्र फोकस गरेका छौँ। र आजको कक्षालाई यत्तिकै थाती राख्दै म कोरियन भाषा प्रशिक्षक गुरु पनि तपाईँहरू समक्षबाट बिदा हुन्छु। हवस् त, नमस्ते।